नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। कृषि विकास बैंकलाई वित्तीय सुशासन र सेवाग्राहीप्रति जिम्मेवार बन्न अर्थमन्त्रीको निर्देशन। बैंकको खराब कर्जा असुलीलाई जोड दिन आग्रह। बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा बंगलादेश मेला सुरु। नेपाल र बंगलादेश बीच द्विपक्षीय व्यापारमा जोड। एडीबीले नेपालको विकास निर्माणमा लगानी विस्तार गर्दै निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनलाई एसियाली विकास बैंकको सम्मान। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा। अमेरिकी डलरको मूल्य 109 रुपैयाँ 14 पैसामा कारोबार। र माघ 15 देखि 20 गतेसम्म क्यान महासंघले सुविश्व can infotech मेला आयोजना गर्ने। मेलामा विश्वका चर्चित ब्रान्डको सहभागिता हुने। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अर्थमन्त्री विष्णु पौडेलले कृषि विकास बैंकलाई वित्तीय सुशासन र सेवाग्राहीप्रति जिम्मेवार बन्न निर्देशन दिनुभएको छ। कृषि विकास बैंकको 49औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सो निर्देशन दिनुभएको हो।
बिहिबार कृषि विकास बैंकको 49औं वार्षिक उत्सवको अवसरमा अर्थमन्त्री पौडेलले सरकारी स्वामित्वका बैंकहरूले खराब कर्जा असुलीलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय सुशासन कायम गर्न सक्नुपर्नेमा उहाँले जोड दिँदै कृषि विकास बैंकले सेवाग्राही मैत्री सेवा प्रदान गर्न सक्नुपर्ने बताउनुभयो।
र आजको दुनियाँ प्रतिस्पर्धाको दुनियाँ हो। तपाईँ बिना प्रतिस्पर्धा टिक्न अगाडि बढ्न सक्नुहुन्न। प्रतिस्पर्धी क्षमताको विकास बिना तपाईँले आफ्नो औचित्य स्थापित पनि गर्न सक्नुहुन्न। त्यस कारणले आजको प्रतिस्पर्धी दुनियाँमा प्रतिस्पर्धी संस्थाहरूसँगको आफ्नो प्रतिस्पर्धामा आफ्नो संस्थालाई अग्रभागमा खडा गर्ने त्यो सङ्कल्प पनि तपाईँहरूले गर्नुपर्छ र त्यस हिसाबको तयारी पनि गर्नुपर्छ।
अर्थमन्त्रीले कृषि विकास बैंकले कृषिको व्यवसायीकरण र यन्त्रीकरण गर्न सक्नुपर्नेमा जोड दिँदै जोखिम व्यवस्थापन गर्न आग्रह गर्नुभयो। माओवादी द्वन्द्वकालमा विस्थापित बैंकको शाखा पुनर्स्थापित गर्न जोड दिँदै बैंकको प्रतिस्पर्धी क्षमता विस्तार गर्न आग्रह गर्नुभयो।
केही खराब कर्जा अझै पनि यो ब्याङ्कले चाहिँ असुल गर्नुपर्ने केही खराब कर्जा बाँकी छ। खराब कर्जाको असुलीतर्फ यथेष्ट मात्रामा ध्यान पुर्याउनुहोस् र हिजो द्वन्द्वकालमा विस्थापित भएका केही शाखालाई पुनर्स्थापित गर्नु अझ केही बाँकी छ, त्यसतर्फ पनि यहाँहरूको ध्यान पुग्ने नै छ भन्ने पनि म राख्न चाहन्छु।
सो अवसरमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकको व्यावसायिकता र प्रतिस्पर्धी र गुणस्तरीय सेवामा जोड दिनुभयो। बैंकका अध्यक्ष प्रमोद कुमार कार्की र प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले कृषि विकास बैंकले लिएको योजना र रणनीतिबारे प्रकाश पार्नु भएको थियो।
नेपाल र बंगलादेश बीचको दुई देशीय व्यापार विस्तार गर्ने लक्ष्यका साथ बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा बंगलादेश एक्सपो 2016 सुरु भएको छ।
बिहिबार राजधानीको भ्रिकुटी मण्डपमा श्रम तथा रोजगार मन्त्री दीपक बोहराले बंगलादेश मेलाको उद्घाटन गर्नुभयो। मन्त्री बोहराले नेपाल र बंगलादेश बीचका व्यापारिक सम्बन्धको चर्चा गर्नुभयो। उद्घाटन कार्यक्रममा नेपालका लागि बंगलादेशका राजदूत मस्फी विन्ते साम्सले दुई देश बीचको आर्थिक विकासको सम्भावनाको विषयमा चर्चा गर्नुभएको थियो। सिन्थेसिस एक्जिबिसन्स एन्ड इभेन्ट्स प्रालीको व्यवस्थापनमा काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा सुरु भएको एक्सपोमा बंगलादेशका व्यवसायी उद्यमी व्यवसायीहरूको एक्सपोमा विभिन्न विधाका उत्पादनहरू, निर्माण सामग्री, तयारी पोसाक, प्लास्टिक जन्य उत्पादन, सेरामिक्स, जुट तथा जुटजन्य उत्पादन, छालाजन्य उत्पादन, टेक्सटाइलका उत्पादन, औषधिजन्य उत्पादन, सौन्दर्य सामग्री, जुत्ता, चप्पल, विद्युतीय सामग्री एक्सपोको आकर्षणका रूपमा रहेका छन्। त्यसैगरी हस्तकलाका उत्पादन, कृषिजन्य उत्पादन तथा औजार, तयारी खाद्य सामग्री, प्रविधिजन्य सेवा सुविधा तथा पर्यटन सम्बन्धी वस्तु तथा सेवाहरू मेलामा राखिएका छन्। एक्सपोमा नेपालका तर्फबाट व्यवसायीहरूले बंगलादेशमा निर्यात गर्न सकिने सामग्रीहरूलाई लक्षित गर्दै नेपाली उत्पादनहरूको प्रदर्शनी तथा बिक्री वितरण गरिने बताइएको छ। मेलामा नेपालमा उत्पादित वस्तु तथा सेवाको पहुँच बंगलादेशसम्म पुर्याउन र नेपाली उत्पादनको निर्यात प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास लिएको छ।
सुनसरीको चतरा स्थित कोशी नदीमा प्राविधिक रूपले कठिन मानिएको पुल निर्माणको परियोजना सफलतापूर्वक पूरा गरेको कालिका कन्स्ट्रक्सनलाई एसियाली विकास बैंकले सम्मान गरेको छ।
बिहिबार राजधानीमा भएको कार्यक्रममा एसियाली विकास बैंक एडीबीका दक्षिण एसिया क्षेत्रीय विभागका महानिर्देशक हन किम र अर्थ मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले वर्ष 2015 को उत्कृष्ट निर्माण कम्पनीको रूपमा कालिका ग्रुपका अध्यक्ष तथा सांसद विक्रम पाण्डेलाई सम्मान गर्नुभएको हो। कालिका कन्स्ट्रक्सनले चीनको चर्चित कम्पनी सीटीसीईसँगको सहकार्यमा पुल निर्माणको परियोजना सफलतापूर्वक पूरा गरेको हो।
अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकले बिहिबारका लागि एक अमेरिकी डलरको मूल्य 109 रुपैयाँ 24 पैसा तोकेको छ, जुन यसअघिको रेकर्ड भन्दा 21 पैसाले बढी भएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
यसअघि अमेरिकी डलर विक्रम सम्वत 2070 भदौ 19 गते सबैभन्दा उच्च मूल्यमा पुगेको थियो। सो दिन डलरको भावले 109 रुपैयाँ 3 पैसा कारोबार गरेको थियो। अमेरिकी डलरले 110 रुपैयाँ नाग्न सक्ने सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी डलरसँग नेपाली रुपैयाँको विनिमय दर भारतीय रुपैयाँका आधारमा निर्धारण हुन्छ। 14 वर्ष अघि भारतले 100 भारतीय रुपैयाँ बराबर 160 रुपैयाँ नेपाली रुपैयाँ हुने निर्धारण गरेपछि त्यही अनुसार भारतीय रुपैयाँ कमजोर हुँदा नेपालमा पनि डलरको मूल्य बढ्छ। अमेरिकी अर्थतन्त्र सबल हुँदै गएको तथा चिनिया अर्थतन्त्र पछिल्लो समय कमजोर भएको तथ्याङ्कहरू सार्वजनिक भइरहेका बेला डलरले नयाँ उचाइ छोएको राष्ट्र बैंकले जनाएको छ। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुन्छ। डलरको वृद्धिले निर्यात व्यापारलाई राहत मिल्नेछ। वस्तु तथा सेवा बिक्रीबाट हुने आम्दानीका साथ पर्यटन क्षेत्रको आयमा समेत सुधार हुनेछ। डलरको मूल्य वृद्धिले जति नेपाललाई फाइदा छ त्यो भन्दा बढी नोक्सान हुन्छ। आयातमा निर्भर अर्थतन्त्र भएका कारण डलरको मूल्य वृद्धिले नेपाली बजार प्रभावित पर्छ। डलर तिरेर विदेशबाट आउने सामानको मूल्य बढी हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। डलर बढ्दा सरकारलाई विदेशी ऋण र सावा भुक्तानीमा अतिरिक्त भार पर्छ। डलर वृद्धिले बजेट घाटा बढ्ने राष्ट्र बैंकले जनाएको छ।
नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले कृषि क्षेत्र नै आत्मनिर्भरताको स्रोत भएको बताउनु भएको छ। उहाँले हरेक गाउँमा कृषिलाई आधुनिकीकरण गरी व्यवसायको रूपमा अपनाइएमा सहर आउने नपर्ने जिकिर समेत गर्नुभयो।
बिहिबार राजधानीमा प्रजातान्त्रिक वन तथा प्राविधिक संघद्वारा आयोजित सामाजिक उद्यमशीलता नामक पुस्तक विमोचन गर्दै नेपाली कंग्रेसका उपसभापति पौडेलले कृषि नै आत्मनिर्भरको प्रमुख आधार भएको बताउनुभयो। उहाँले सहरका हरेक सुविधा गाउँमा लैजाने हो भने कोही पनि सहर एवं रोजगारीका लागि खाडी मुलुक जान नपर्ने पनि प्रश्न पार्नुभयो।
कृषिमा मानिसहरूले चाहिने आकर्षण हुने परिस्थितिको निर्माण गर्न सकियो भने विदेशीको मन चाहिने नेपालमै आएर बसौँ बसौँ हुन सक्छ र नेपालका सम्भावना छन्। कृषि सबभन्दा पहिलो सम्भावना छ।
उपसभापति पौडेलले नागरिकहरू रोजगारीका खोजीमा गाउँबाट सहर तथा खाडी मुलुक जाने क्रम यस्तै रहे गाउँको अस्तित्व नै हट्न सक्ने भएकाले गाउँमा नै आत्मनिर्भर हुन सकिने बताउनुभयो। सामाजिक उद्यमशीलता नामक पुस्तक नेपाली कंग्रेसका मुख्य सचिव श्री ऋषिकेश तिवारीले लेखेका हुन्, जसमा 88 पृष्ठ रहेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। माघ 15 देखि 20 गतेसम्म कम्प्युटर एसोसिएसन can महासंघले सुविसु can infotech आयोजना गर्ने भएको छ। क्यानले सुविसु can Infotech 2016 in association with Huawei मेला आयोजना गर्न लागेको हो।
Can इन्फोटेकको 22औं संस्करणको सुबिसु केबल नेट प्रालीको आयोजना तथा प्रायोजन गरेको तथा एसोसिएट स्पोन्सर हुवावेले प्रायोजन गरेकोले यसपटक can इन्फोटेकको संस्करणको नाम सुबिसु can Infotech 2016 in association with Huawei रहेको आयोजकले जनाएको छ। मेलामा मुख्य प्रदर्शनी हलभित्र 49वटा र हल बाहिर 3वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहेका छन् भने ट्रसमा 104, ओपन स्पेसहरू 14 र फुड स्टलहरू 10 गरी जम्मा 180 स्टलहरू रहेको आयोजकले जनाएको छ। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, आईसीटी कलेज तथा training institute, software solution, payment solutions र अन्य रहेका छन् भने सबै स्टलहरू बुकिङ भइसकेको आयोजकले जनाएको छ। यसपटकको प्रदर्शनीमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबाट विशेष छुट सहितको प्याकेज तथा टेलिफोन तथा मोबाइल फोन कम्पनीहरूले पनि आकर्षक अफर लिएर आएको आयोजकले जनाएको छ। बजारमा उपलब्ध कम्प्युटर हार्डवेयर सामग्रीहरूमा पनि सहुलियतका साथ प्रदर्शनीमा उपलब्ध हुने बताइएको छ। नयाँ प्रविधिमा आधारित मोबाइल फोन, ट्याब्लेट तथा अन्य उपकरणहरू प्रदर्शनीमा उपलब्ध रहेको आयोजकले जनाएको छ।
अन्य नाकाबाट रिरुट गरिएका मालवाहक सवारी साधनहरू जोगबनी नाकाबाट आउन थालेपछि विराटनगर भन्सार कार्यालयले नाकामा भएको जाम हटाउन विराटनगर जुट मिलसम्म भन्सार क्षेत्रको दायरा बढाएको छ। जोगबनी नाकाबाट अत्याधिक संख्यामा सवारी साधनहरू भित्रन थालेपछि नाकामा रोकिने गाडीहरूलाई अब सोझै जुट मिलको खुल्ला चौरमा लगिने भन्सार कार्यालयले जनाएको छ। एक रिपोर्ट।
सवारी साधनको अत्यधिक चाप बढेसँगै दुईवटा यार्ड सञ्चालनमा ल्याउनु परेको भन्सार कार्यालयले जनाएको छ। यसबाट करिब 200 सवारी साधन क्षमता रहेको विराटनगर भन्सार क्षेत्रको क्षमता बढेर दैनिक 400 गाडीहरू सजिलै भित्र्याउन सकिनेछ। औद्योगिक कच्चा पदार्थ, पेट्रोलियम पदार्थ लगायतका सामान बोकेका गाडीहरूलाई मात्र जुट मिलमा चेकजाँच गर्ने व्यवस्था मिलाइएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। भन्सार ऐन अनुसार नेपाल भित्रिएका गाडीहरू भन्सार क्षेत्रमा नै चेक जाँच गर्नुपर्ने व्यवस्था छ। विराटनगर भन्सार कार्यालयले दैनिक 250वटा गाडीहरू मात्र चेक जाँच गर्ने गरेको थियो। नाका जामका कारण एउटा गाडी भित्रिन 10 दिनसम्म लाग्ने गर्दछ। यसले गर्दा लाखौं रुपियाँ डेमरेज र डिटेन्सन तिर्नु परिरहेकोले उद्योगिक व्यवसायहरूले धेरै गाडीहरू भित्र्याउन दबाब दिँदै आएका थिए।
पूर्ण प्रयोग गर्न सकियो भने 100-150 गाडी चाहिँ जुन जोखिमको आधारमा चाहिँ सिङ्गल आइटम उद्योगको कच्चा पदार्थ लगायत अन्य खाद्यान्नहरू र निकासीका गाडीहरू त्यहाँ लगेर जाँचपास गर्न सकियो भने हामीले यो अहिले भइरहेको सङ्ख्यामा चाहिँ अरू केही 100-150 गाडी चाहिँ थप जाँचपास गर्ने अवस्था आउन सक्छ।
अहिले पनि भारततर्फ जोगबनीदेखि फारबिसगञ्जसम्म करिब 700 गाडीहरू रोकिएका छन्। त्यसमाथि दैनिक थपिने करिब 300 गाडीहरू जोगबनी नाकाका लागि लाममा लाग्ने गरेका छन्। भन्सार विभागको भन्सार क्षेत्र विस्तार गर्ने निर्णयपछि दैनिक 400 गाडीहरू भित्र्याएर जोगबनी नाकाको जाम हटाउन एक साता लाग्ने विराटनगर भन्सार कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
परम्परागत रूपमा जनजातिहरूले भाङ्रा, नाम्ला, थैला आदि बनाउन मात्र प्रयोग हुने गरेको अल्लोको परिभाषा अहिले परिवर्तन भएको छ। जंगलमा पाइने अल्लो संकलन गरेर अहिले आधुनिक प्रयोगमा आउने धागोका साथै त्यसबाट विभिन्न किसिमका कपडा उत्पादन हुन थालेको छ। करिब 1500 देखि 3000 मिटरसम्मको उचाइको जंगलमा पाइने अल्लोको प्रयोग हिजो आज नेपालका कार्पेट उद्योगहरूले पनि गर्न थालेका छन्। अल्लोका कपडा जापान, बेल्जियम, चीन लगायतका देशमा निर्यात समेत हुने गरेको छ। तर प्रशस्त अल्लो पाइने भए पनि लमजुङमा पनि अल्लोले व्यावसायिकता पाउन भने सकेको छैन। एक रिपोर्ट।
लमजुङका उच्च पहाडी क्षेत्रहरूमा प्रशस्त मात्रामा पाइने अल्लोको सदुपयोग हुन नसक्दा अल्लो मासिँदै गएको छ। जिल्लाका 14 भन्दा बढी गाविसका जंगलमा पाइने अल्लो स्थानीय बासिन्दाको आय आर्जनको भरपर्दो स्रोत बन्न सक्ने भए पनि यसलाई व्यावसायिक बनाउन पहल कतैबाट पनि भएको छैन। अल्लोको उत्पादनलाई व्यावसायिक बनाउन सके लमजुङको मौलिक उत्पादनको रूपमा विश्वभर पठाउन सकिन्छ। 3 दशक अघिसम्म नेपालमा अल्लोको कपडा बनाउने गरिए पनि पछिल्लो समय लोप हुँदै गएको लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार श्रेष्ठको भनाइ छ।
यो लमजुङको 14वटा गाविसमा सहजै रूपमा वन्य वनस्पतिको रूपमा प्राप्त गर्न सकिन्छ। मुख्यतया यो चाहिँ भुजुङ, पचगाउँ, धनपोखरा, खुदी, टागरिङ, उता चाहिँ पूर्वीमा चाहिँ दुधपोखरी, इलाम पोखरी, ढोडेनी, फलिनी लगायतका गाविसहरूमा सहजै रूपमा प्राप्त गर्न सकिन्छ। र यो चाहिँ परम्परागतमा धेरै पहिला 3 दशक, करिब 3 दशक पहिलासम्म नेपालमा यसको फाइबरबाट धेरै घरेलु कपडाहरू बन्ने गरेको थियो र प्रयोग गर्ने गरेको थियो। तर पछि यो चाहिँ टेक्सटाइलको चाहिँ जुन यो विकास सँगसँगै ठुला उद्योगहरूले चाहिँ यो उद्योगलाई चाहिँ विस्थापित गरेको अवस्था।
अहिले अल्लोको कपडाको बजार मूल्य प्रति मिटर 800 देखि 1200 रुपियाँसम्म पर्दछ। विगतमा सदरमुकाम बेसी सहरमा लमजुङ कोसेली घरले अल्लोका कपडा बिक्री गर्दै आए पनि पछिल्लो समय यता अल्लोको उत्पादनमा कमी आएपछि यसको व्यावसायिक उत्पादनमा गिरावट आएको छ। हिजोसम्म गुरुङ समुदायले भाङ्रा, कोट लगायतका सामग्री बनाउन मात्र प्रयोग गर्ने अल्लोबाट हिजो आज झोला, गलबन्दी, जुत्ता, चप्पल, कोट प्यान्ट, त्यस्तै गरी जोहारी कोट लगायतका सामान बन्ने गरेका छन्। अल्लोको माग राम्रो रहे पनि माग भएअनुसार उत्पादन भने गर्न सकिएको छैन। राष्ट्रिय रूपमा अल्लोबाट निर्मित कपडाको माग उच्च रहेकोले उद्योग वाणिज्य महासंघले विभिन्न जिल्लाहरूमा अल्लोको उत्पादनमा विशेष जोड दिएको नेपाल एकीकृत व्यापार रणनीति NTIS का कार्यक्रम संयोजक शिव न्युपानेले बताउनुभयो। उहाँले लमजुङमा अल्लोको प्रचुर सम्भावना भएकोले अल्लोको छुट्टै उद्योग स्थापना गर्नुपर्ने बताउनुभयो।
विदेशमा र यो राष्ट्रिय रूपमा पनि यसको कपडाको निकै माग भएको र यहाँ लमजुङमा, विशेष गरी लमजुङमा चाहिँ यसको चाहिँ प्राकृतिक रूपमा चाहिँ यसको स्रोतहरू टन्न प्रशस्त भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ यसको विकास र चाहिँ यसलाई चाहिँ विस्तार गर्नको लागि उद्योग वाणिज्य सङ्घले चाहिँ लमजुङ उद्योग वाणिज्य सङ्घले पहल गरेको छ र त्यसको लागि चाहिँ महासङ्घको तर्फबाट, कृषि उद्यमको तर्फबाट चाहिँ केही प्राविधिक सहयोग र यसलाई यो उद्योग रूपमा स्थापना गर्नको लागि अगाडि बढाउनको लागि चाहिँ एउटा सहयोग गर्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढेको छ।
अल्लोका कपडा स्वास्थ्यका लागि पनि फाइदाजनक हुने भएकोले यसको माग पनि बढ्दो छ। सिउरुङ, घलेगाउँ, भुजुङ, गौडा, घेर्मु लगायतका गाविसका स्थानीयले अल्लोका कपडाहरू उत्पादन गर्ने गरेका छन्। बेसी सहरमा केही उत्साहित महिलाहरूले पनि अल्लोका कपडा बनाउन थालेका छन्। पर्यटकीय गाउँहरू घलेगाउँ, सिउरुङ, भुजुङ, घनपोखरा लगायतका गाउँहरूमा घुम्न जाने पर्यटकलाई गाउँको चिनोको रूपमा अल्लोबाट उत्पादित सामान बिक्री गर्ने गरिएको छ। अल्लोको क्षेत्रमा विगत 12 वर्षदेखि काम गर्दै आउनुभएकी पार्वती गुरुङले अल्लोबाट कपडा बनाउनको लागि धेरै झन्झटिलो तरिकाहरू अपनाउनु पर्ने भए पनि यसको माग बढी भएकोले दुःख भए पनि काम गर्न भने जाँगर आएको बताउनुहुन्छ।
अहिले चाहिँ नि हामी सुरुमा वनमा आइन्छौँ। वनमा आएर यसरी अल्लो काटेर अनि त्यसको पात निकाल्छ। त्यसको पात निकालेर चाहिँ नि हामीले त्यो के अरे मुठा मुठा बनाएर त्यसलाई चाहिँ नि हामीले पानीमा त्यसलाई पहिला सुकाउँछ। सुकाएपछि त्यसको बादमा चाहिँ नि त्यसलाई चाहिँ नि पानी उमालेर त्यसमा कस्टिङ आफ्नो के अरे स्केलले कति हाल्ने हो, कति मुठा पकाउने हो त्यो, अनि कति कस्टिङ पाउडर कति हाल्ने हो, त्यो हिसाबले चाहिँ नि हामीले पकाउँछ। अनि त्यो पकाएपछि पाकेको र नपाकेको एकपल्ट हेर्छौँ। हेरेर पाकेपछि त्यसलाई चाहिँ नि हामीले चुटेर पाकेको थाहा पाएपछि चुटेर त्यसलाई चाहिँ नि हामीले चुटेर चाहिँ नि पानीमा धोएर त्यसलाई चाहिँ नि अनि के अरे बल्ल त्यसलाई ढुटोमा मोलेर पछि बल्ल त्यसलाई फेरि एकपल्ट चुटेर त्यसको भुवा निकालेर अनि बल्ल रेसा तयार गरिन्छ।
लमजुङमा अल्लोको राम्रो सम्भावना भएकोले नै लमजुङ उद्योग वाणिज्य सङ्घले एक गाउँ एक उत्पादन अन्तर्गत अल्लो छनौट गरेको थियो। तर पछिल्लो समय स्थानीय स्तरबाटै अल्लोको क्षेत्रमा काम गर्ने प्रस्ताव आउन थालेको लमजुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ। अल्लोबाट उत्पादन हुने कपडाहरू विदेशीहरूले पनि मन पराएकोले विदेशसम्म पनि निर्यात हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
नवलपरासीमा यस आर्थिक वर्षमा खोलाजन्य वस्तु, ढुङ्गा, गिटी र बालुवा लगायतको टेन्डर प्रक्रिया अगाडि बढ्न नसक्दा विकास निर्माणका कामहरू प्रभावित बनेका छन्। जीविसले समयमै जिल्लाका खोला नालाहरूको ठेक्का प्रक्रिया अगाडि बढाउन नसक्दा निर्माण सामग्रीको आपूर्ति बन्द भएपछि जिल्लामा सञ्चालित विकास निर्माणका कामहरू प्रभावित बनेका हुन्।
निर्माण व्यवसायी संघ नवलपरासीले परासीमा पत्रकार सम्मेलनको आयोजना गरी खोलाजन्य पदार्थको अभावमा ठूला विकास निर्माणका काम र निर्माण परियोजनाहरूको काम प्रभावित भएको जनाएको छ। सबै खोलाजन्य पदार्थको आधारमा करिब 4 अर्ब बराबरको साना र ठूला निर्माण आयोजनाहरू अल्पत्र परेको पत्रकार सम्मेलनमा संघका अध्यक्ष एवं महासंघका केन्द्रीय सदस्य माधव घिमिरेले जानकारी दिनुभयो।
यसलाई गति दिनको लागि हामीले पहल गर्दा गर्दै धेरै प्रयत्न गरियो। धेरै प्रयत्नको बावजुद प्रशासन एकदम मौन बस्यो। कानमा तेल हालेर सुते झैँ कुनै कुराको सुनवाई नगरेर जिल्लाको विकास निर्माण लगायत सम्पूर्ण कुराहरू अहिले गतिहीन अवस्थामा रहेको हुँदा उक्त कुरालाई जानकारी गराउन भनेर गत 3 दिन अगाडि यसै जिल्लामा अब सम्बन्धित खोला नाला कच्चा पदार्थ नपाएर बन्द भएको योजनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ।
यसैगरी निर्माण सामग्रीको अभावमा नवलपरासीमा 7 करोडको लगानीमा निर्माणाधीन दलदले धोबादी सडकको स्तर उन्नति, 12 करोडको लगानीमा पञ्चनगर महेशपुर सडक, 10 करोडको महेशपुर त्रिवेणी सडक स्तर उन्नति, 12 करोडको धुरकोट बेनी मणिपुर सडक स्तर उन्नति, 5 करोडको बालुवा डाँडा कुमसोत सडक लगायतका ठूला परियोजना प्रभावित भएको संघले जनाएको छ। संघले आफ्ना माग एक साताभित्र सुनवाई गरी खोला नालाको ठेक्का प्रक्रिया अगाडि नबढाए सशक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने पनि जानकारी गराएको छ।
तराईमा चलेको आन्दोलन तथा नाकाबन्दीका कारण कृषि क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको छ। तराईमा भइरहेका आन्दोलनका कारण सबैभन्दा बढी तराईका कृषकहरू मर्कामा छन्। अहिले गहुँ, मकै, तोरी लगाउनु पर्ने समयमा इन्धनको अभावमा कृषकहरूले बाली लगाउन समेत सकेका छैनन्। एक रिपोर्ट।
बाली लगाउने तथा भित्र्याउने समयमा इन्धनको अभाव हुँदा कृषकले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ। बाली लगाउन, खेत जोत गर्न, ट्र्याक्टर चलाउन तेल नभएपछि बाली नै लगाउन सकिएको छैन। विशेष गरी गहुँ लगाउने समयमा कृषकले तेल नपाएका कारण बाली लगाउन सकेनन्। तर जसोतसो बाली लगाए पनि त्यसमा अहिले सिँचाइ गर्न नसक्दा बाली खेतमै सुक्ने हो कि भन्ने चिन्ताले सताउने गरेको कृषकहरू बताउँछन्। खनजोतका लागि ट्र्याक्टर तथा सिँचाइका लागि जेनेरेटर सञ्चालनका लागि कृषकलाई इन्धनको आवश्यकता पर्दछ। यसका लागि सरकारी निकायबाट कोटामा तेल पाउने भएपछि पूर्वाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय तथा जिल्ला प्रशासन कार्यालयमा कृषकहरू लाइन पनि लाग्ने गरेका छन्। यो समय कृषकका लागि खेत जोत्न र पानी पट्याउन भ्याइ नभ्याइ हुने समय हो, तर दैनिक कुपनको लाइनमा बस्नुपर्ने बाध्यता रहेको जिल्ला प्रशासन कार्यालयमा लाइनमा बसेका कृषकहरू बताउँछन्।
डेली खपत भनेको 30 देखि 40 लिटरसम्म हुन्छ हाम्रो ट्र्याक्टर।
के को लागि खबर? के धान जोत्न के गर्नु
जोत्नदेखि लिएर माटो बोक्ने धेरै काम हुन्छ, धान बोक्न पनि हुन्छ।
अनि एकजना मान्छे ढुक्कै आएपछि त्यहाँ काम चाहिँ कसले गरिदिन्छ त?
ड्राइभर राख्नुपर्छ, खर्च बढ्यो डेलीको।
खर्च बढ्यो है, कति घाटा हुन्छ यसले गर्दा?
यसले गर्दा त दैनिक त 500-600 रुपियाँ त्यतिकै खर्च बढ्छ।
उनीको त्यहाँ 11 बजीदेखि 2 बजीसम्म त्यहाँ त्यो भनेको छ। अब कुनै दिन यस्तो झन्झट पऱ्यो भने बन्द पनि गरिदिन्छ, तेल छैन भने बढाइदिन्छ,
भनेपछि बिहानदेखि धनी पूजा लिएर बस्यो, पछि तेल नलिकन पनि फर्किनु पर्ने बाध्य छ।
फर्केर बाध्य छ।
किसानका लागि भन्दै सुनसरी जिल्ला प्रशासनले कोटाको तेल वितरण गर्न लालपूर्जा मागेपछि अहिले किसानहरू डिजलको लागि लालपूर्जा बोकेर प्रशासन धाउन थालेका छन्। तर बोलवाला र पहुँचवालाले मात्र तेलको कुपन पाएपछि कृषकहरू थप मारमा परेका छन्। तेल वितरणका लागि खास नियम भने छैन। जग्गाको परिमाण हेरेर न्यूनतम 5 देखि 10 लिटर डिजल उपलब्ध गराइने गरेको जिल्ला प्रशासन कार्यालयका कर्मचारी हरिभक्त पोखरेलले बताउनुभयो।
त्यसको खास यकिन ऊ छैन, अलि धेरै छ भने अब 10-15 होइन, त्यस्तो अब सिडिओ साहबबाटै यसो जग्गा हेरेर अब थोरै छ भने थोरै, अब अलि धेरै छ भने धेरै दिने भन्ने आदेश भएको छ।
भनेपछि जति मन लाग्यो त्यति,
पोखरेलले भने जस्तो अवस्था भने देखिएको छैन। जग्गाको परिमाण कम भए पनि बोलवाला भएकाले धेरै तेल पाउने गरेको कृषकहरूले गुनासो गरेका छन्। कुनै खास नियम नभएको फाइदा उठाउँदै धेरैले तेलमा ठगी गर्ने गरेको कृषकहरूको भनाइ छ। लाल पूर्जा बोकेर आउने कतिपय किसानले तेल नै नपाएको गुनासो समेत गर्न थालेका छन्।
तेल एउटा लाल पूर्जामा त्यसमा 5 बिघा जग्गा छ भने 5 लिटर दिन्छ, जति जग्गा भए पनि 5 लिटर दिन्छ।
जति जग्गा भए पनि।
पुग्छ त्यति तेलले?
कहाँ पुग्छ त्यसले?
खेत बाँझै छ, जोतेको छैन,
बाँझै छ। अब अलिअलि लगाएको छ, अलिअलि त्यस्तै बाँझै पनि छ।
जस्तो सुन्नु, यहाँ कतिको यो 5 लिटर तेल दिन नि सहज रूपमा त पाउनु भएको छैन, कतिको झन्झट छ यहाँ चाहिँ?
धेरै झन्झट छ नि। अब बिहान 9:30 बजीदेखि लाइन लाग्नुपर्छ यहाँ।
दुईवटा ट्र्याक्टर छ अनि 5 बिघा जति केरा कोला लगाएको छु अनि 2 बिघा जति गहुँ छरेको छु। पानी हाल्नु पऱ्यो, छैन।
पानी छैन, बाली मर्नु।
नहरमा पनि पानी आएको छैन, यसपल्ट अलि ढिलो आएको छ।
यहाँ कुपन दियो त
कुपन त 10 लिटरको पाएँ, पुग्दैन।
पुग्छ? अनि ब्ल्याकमा किन्नु पऱ्यो है।
ब्ल्याकमा किन्नुपर्छ 120ले 130ले।
सुनसरीका कृषक 5 लिटरको कुपन पाउने आशामा हरेक दिन हातमा लाल पूर्जा बोकेर घन्टौं लाइनमा बस्नुपर्दा खेतमा गर्नुपर्ने कामहरू पछि सर्दै गएका छन्। नाकाबन्दी र मधेस आन्दोलनको उपज यो समस्याका कारण तराई मधेसमा यस वर्ष अनाज उत्पादनमा पनि असर पर्ने लगभग निश्चित भएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
बिहिबार शेयर बजार 1.25 अङ्कले घटेर 1212.32 अङ्कमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बिहिबार कुल 94 कम्पनीका 7,27,000 किता शेयर कारोबार हुँदा 45,79,18,000 रुपैयाँको कारोबार भएको छ। बजारमा उच्च प्रभाव पार्ने ब्याङ्किङ समूह यस दिन 3.29 अङ्कले घटेको छ। त्यस्तै होटल समूह 14.22 अङ्क र हाइड्रो समूह 16.36 अङ्कले घटेको छ। बीमा समूह 14.22 र अन्य समूह 4.7 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। कृषि विकास बैंकलाई वित्तीय सुशासन र सेवाग्राहीप्रति जिम्मेवार बन्न अर्थमन्त्रीको निर्देशन। बैंकको खराब कर्जा असुलीलाई जोड़ दिन आग्रह। बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा बंगलादेश मेला सुरु। नेपाल र बंगलादेश बीच द्विपक्षीय व्यापारमा जोड। एडीबीले नेपालको विकास निर्माणमा लगानी विस्तार गर्दै निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनलाई एसियाली विकास बैंकको सम्मान। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा। अमेरिकी डलरको मूल्य 109 रुपैयाँ 14 पैसामा कारोबार।
बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।